रास्वपा महाधिवेशन, लामिछाने निकट नेताहरूको स्पष्ट वर्चस्व। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो महाधिवेशनबाट चयन भएको नयाँ पदाधिकारी टोलीमा सभापति रवि लामिछाने निकट नेताहरूको स्पष्ट वर्चस्व देखिएको छ। सहमहामन्त्रीमा निर्वाचित असीम शाह बाहेक सबै प्रमुख पदमा लामिछाने पक्षका उम्मेद्वार विजयी भएका छन्। यद्यपि लामिछानेले हिजो नै शपथपछिको सम्बोधनमा महाधिवेशनले कुनै पक्ष बिचपक्ष नरहेको दावी गरेका थिए। पार्टी विधान अनुसार उपसभापति 2, महामन्त्री 1 तथा सहमहामन्त्री 2 पदका लागि निर्वाचन भएको थियो। खुल्लातर्फ उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले निर्विरोध निर्वाचित भएका छन्। अर्थमन्त्री समेत रहेका वाग्ले लामो समयदेखि सभापति लामिछानेको विश्वासपात्रका रूपमा मानिन्छन्। महिला उपसभापतिमा सोभिता गौतम विजयी भएकी छन्। कानुन मन्त्री समेत रहेकी गौतमले डाक्टर तोसीमा कार्कीलाई पराजित गर्दै पद सुरक्षित गरिन्। महामन्त्री पदमा विपिन आचार्य निर्वाचित भएका छन्। रास्वपा स्थापना अघि नै लामिछानेसँग निकट सम्बन्ध रहेका आचार्य पार्टीका संस्थापक सदस्य समेत हुन्। यसअघि उनी सहमहामन्त्रीको जिम्मेवारीमा थिए। उनले मनिष झा, सागर ढकाल र गणेश कार्कीलाई पछि पार्दै विजय हासिल गरेका हुन्। सहमहामन्त्री खुल्लातर्फ हरि ढकाल र असीम शाह निर्वाचित भएका छन्। ढकाल सभापति लामिछाने निकट मानिन्छन् भने शाह बालेन पक्षका एकमात्र विजयी उम्मेद्वार बनेका छन्। शाह हाल प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकारको भूमिकामा छन्। महिला सहमहामन्त्रीमा निशा डागी 737 मतसहित निर्वाचित भएकी छन्। उनी पनि सभापति लामिछाने पक्षकी नेत्री हुन्। यो पदका लागि रिमा विश्वकर्मा, जुली यादव, विदुषी शर्मा र कामिनी कुमारी चौधरी बीच प्रतिस्पर्धा भएको थियो। महाधिवेशनको परिणामले पार्टीभित्र सभापति रवि लामिछानेको प्रभाव अझै मजबुत बनेको देखिएको छ। बालेन शाह निकट मानिने समूहले केही पदमा चुनौती दिए पनि असीम शाह बाहेक अन्य उम्मेद्वारले सफलता हासिल गर्न सकेनन्। मनोनितमा सभापति लामिछानेले सबै पक्षबीच सन्तुलन मिलाउनु पर्ने दबाब बढेको छ।